रविबार विस्तारमा। कर्णाली प्रदेशको जुम्लामा प्रधानमन्त्री सुशीला कार्की भ्रमणमा रहनुभएको छ। उहाँ आज बिहान काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर मार्फत सिधै राराताल पुग्नु भएको थियो। कर्णालीको प्रमुख पर्यटकीय गन्तव्य मानिने रारातालको अवलोकन तथा छोटो समयको बसाइपछि उहाँ मुगु हुँदै जुम्ला आइपुग्नु भएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलका अनुसार हालै सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन पछि कर्णालीका दुर्गम जिल्लाहरूमा पुगेर त्यहाँ कार्यरत कर्मचारी, सुरक्षाकर्मी, यसलाई पुनः सुन्नुहोस्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलका अनुसार हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि कर्णालीका दुर्गम जिल्लाहरूमा पुगेर त्यहाँ कार्यरत कर्मचारी, सुरक्षाकर्मी तथा सरकारवाला निकायलाई धन्यवाद दिन तथा स्थलगत अवस्था बुझ्न प्रधानमन्त्री भ्रमणमा आउनुभएको बताउनु भएको छ। उहाँका अनुसार प्रधानमन्त्रीले मुगु र जुम्लाका प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख तथा उपलब्ध सरकारी कर्मचारीहरूसँग भेट गरी शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराएकोमा धन्यवाद व्यक्त गर्नुभएको छ। जुम्लाका प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले प्रधानमन्त्रीको भ्रमणबारे जानकारी दिँदै रारातालको अवलोकनपछि जुम्ला आइपुग्नु भएकी प्रधानमन्त्रीले सदरमुकाम आसपासका क्षेत्रको स्थलगत निरीक्षण गर्नुभएको बताउनु भएको छ। उहाँका अनुसार प्रधानमन्त्रीले कर्णाली प्राविधिक शिक्षालय नजिकको पानीपोखरी क्षेत्रबाट जुम्ला बजार आसपासका डाँडाकाँडा तथा भौगोलिक अवस्थाको अवलोकन गर्नुभएको थियो। साथै जुम्लामा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न अपनाइएका सुरक्षा व्यवस्था, कर्मचारी परिचालन र समन्वयबारे पनि विस्तृत जानकारी गराइएको थियो। प्रधानमन्त्री कार्की जुम्लामा एक रात बस्नुहुने भएको छ। उहाँ नेपाली सेनाको हेलिकप्टर मार्फत जुम्ला स्थित नम्बर 24 वाहिनी अड्डामा अवतरण गर्नुभएको हो र सोही अड्डामा बसोबास गरिरहनु भएको छ। स्रोतका अनुसार प्रधानमन्त्रीको यो भ्रमण पूर्ण रूपमा अनौपचारिक तथा व्यक्तिगत प्रकृतिको रहेकोले सुरक्षा निकाय बाहेक अन्य सरकारवालासँग औपचारिक भेटघाटको कार्यक्रम राखिएको छैन। यद्यपि अनौपचारिक भ्रमणका क्रममा पनि प्रधानमन्त्रीले विभिन्न क्षेत्रप्रति चासो देखाउनु भएको छ। उहाँले स्थानीय बासिन्दाहरूसँग पनि भेटघाट तथा अन्तर्क्रिया गर्दै निर्वाचनलाई शान्तिपूर्ण र सफल बनाउन देखाइएको एकता, सद्भाव र सहकार्यप्रति विशेष धन्यवाद व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले भन्नुभयो, देशले कठिन परिस्थितिमा पनि लोकतान्त्रिक अभ्यासलाई सफल बनाएको छ। यसको श्रेय सम्पूर्ण नेपाली जनतालाई जान्छ। यसै क्रममा प्रधानमन्त्री कार्कीले जुम्ला स्थित कर्णाली प्राविधिक शिक्षालयको अवलोकन पनि गर्नुभएको छ। विक्रम सम्वत 2037 सालमा स्थापना भएको उक्त संस्थालाई नेपालकै पहिलो प्राविधिक शिक्षालय मध्ये एक मानिन्छ। विद्यार्थी, शिक्षक तथा स्थानीय बासिन्दाहरूले प्रधानमन्त्रीलाई लाली गुराँस दिएर स्वागत गरेका थिए। प्रधानमन्त्री कार्कीले यो भ्रमणको मुख्य उद्देश्य निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा धन्यवाद व्यक्त गर्नुका साथै छोटो कार्यकालमा सरकारलाई प्राप्त जनसमर्थनप्रति कृतज्ञता प्रकट गर्नु रहेको छ। प्रधानमन्त्री कार्कीले शुक्रबार बिहान कर्णालीकै धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको चन्दनाथ मन्दिर तथा भैरवनाथ मन्दिरको दर्शन गर्ने कार्यक्रम तय भएको छ। दर्शन पश्चात उहाँ शुक्रबार अर्थात् भोलि काठमाडौँ फर्कने कार्यतालिका रहेको छ। फागुन 21 गते सम्पन्न निर्वाचनपछि कर्णालीका दुर्गम क्षेत्रहरूको अवस्था बुझ्ने, त्यहाँ कार्यरत कर्मचारीलाई धन्यवाद दिने तथा पर्यटन तथा पूर्वाधार विकासका सम्भावनाबारे अवलोकन गर्ने उद्देश्यले प्रधानमन्त्रीको यो भ्रमण भएको जनाइएको छ। यद्यपि औपचारिक कार्यक्रम नभए पनि प्रधानमन्त्रीको उपस्थितिले स्थानीय स्तरमा उत्साह थपिएको छ। प्रधानमन्त्रीसँग प्रमुख स्वकीय सचिव दुर्गाप्रसाद सुवेदी, आदर्श कुमार श्रेष्ठ तथा प्रेस सल्लाहकार रामबहादुर रावल लगायतको टोली सहभागी रहेको छ। जुम्लामा घर पोत्ने माटोको ढिस्कोमा पुरिएर एक महिलाको ज्यान गएको छ भने एकजना घाइते हुनुभएको छ। चन्दनाथ नगरपालिका 9 को उठीले क्षेत्रमा आज बिहान करिब 11 बजे माटोको ढिस्को खस्दा एकजना महिलाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय जुम्लाका सूचना अधिकारी शालिग्राम खनालका अनुसार घर लिप्ने माटो खन्ने बेला अचानक माथिबाट ठूलो ढिस्को खसेर दुई महिलाको पुरिनु भएको थियो। घटनामा 47 वर्षीय कृष्णमाया तिमिल्सिना र अन्दाजी 40 वर्षीय तारा घरती घाइते हुनुभएको उहाँको भनाइ छ। घटना लगत्तै स्थानीय र नेपाल प्रहरीको सक्रियतामा दुवैजनालाई तत्काल उद्धार गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याइएको थियो। तर उपचारकै क्रममा कृष्णमाया तिमिल्सिनाको ज्यान गएको प्रहरीले जनाएको छ। अर्की घाइते तारा घरती भने उपचारपछि डिस्चार्ज भएर घर फर्किनु भएको छ। माटो खन्ने क्रममा माथिबाट खसेको ढिस्कोले दुवैलाई पुरेपछि केही बेर त्रासपूर्ण अवस्था सिर्जना भएको थियो। सामान्य देखिने घरेलु कामले नै ज्यान लिने यो घटनाले स्थानीयलाई स्तब्ध बनाएको छ। कर्णालीका ग्रामीण क्षेत्रमा यस्ता परम्परागत काम गर्दा सुरक्षा सतर्कता नअपनाउँदा दुर्घटना दोहोरिँदै गएको भन्दै सरकारवालाले सचेत रहन आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले ज्ञानबहादुर शाही ज्ञानेन्द्रलाई संसदीय दलको नेता बनाउने निर्णय गरेको छ। बिहिबार पार्टी कार्यालयमा बसेको संसदीय दलको बैठकले शाहलाई संसदीय दलको नेता बनाउने निर्णय गरेको हो। यस्तै बैठकले प्रमुख सचेतकमा खुसबु ओलीलाई बनाउने निर्णय गरेको हो। बैठक पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनको उपस्थितिमा बसेको हो। राप्रपाले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकमा 4 सिट प्राप्त गरेको छ। जुम्लाको चन्दननाथ नगरपालिकामा फोहोर व्यवस्थापन गम्भीर सङ्कटको रूपमा उभिएको छ। नियमित रूपमा फोहोर फालिँदै आएको स्थानमै स्थानीयको कडा अवरोधपछि नगर क्षेत्रमै फोहोरको चपेटामा पर्ने खतरा बढेको छ। नगरपालिकाले विगतमा वडा नम्बर 2 को दुनादुनै क्षेत्रमा व्यवस्थित रूपमा फोहोर व्यवस्थापन गर्दै आएको थियो। तर भण्डारीवाडा गाउँका स्थानीय बासिन्दाले झन्डै एक वर्षदेखि निरन्तर अवरोध गर्दै आएपछि नगरपालिकालाई विकल्प खोज्न बाध्य बनाएको छ। यसले दीर्घकालीन व्यवस्थापन प्रणाली नै अस्तव्यस्त बनाएको छ। अहिले नगरपालिकाले आफ्नै कार्यालय पछाडि अस्थायी रूपमा फोहोर थुपार्दै आएको छ, तर यो व्यवस्था काम चलाउ मात्र बनेको छ। बजार क्षेत्रका बासिन्दा नियमित सङ्कलन नहुँदा दुर्गन्ध, फोहोरको थुप्रो र स्वास्थ्य जोखिम बढेको भन्दै आक्रोशित भएका छन्। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत क्षेत्रबहादुर बुर्थापाका अनुसार फोहोर सङ्कलन प्रक्रिया भने जारी राखिएको जानकारी उहाँले दिनुभएको छ। उहाँका अनुसार दुनादुनैमा स्थानीयको असहयोग भएपछि वैकल्पिक रूपमा अन्य स्थानमा व्यवस्थापन गर्नु परेको हो। उहाँका अनुसार पुनः प्रयोग योग्य कार्टुन लगायतका सामग्री तराई पठाइँदै आएको छ भने बाँकी फोहोर अस्थायी केन्द्रमै थुपारिँदै आएको छ। यता नगर उपप्रमुख रामदेवी खड्काले पनि स्थानीयको विरोधकै कारण समस्या झन जटिल बनेको स्वीकार गर्नुभएको छ। उहाँका अनुसार सङ्कलित फोहोरको केही हिस्सा रङ्गशाला नजिकैको खाल्डोमा गाडिन्छ भने केही नगर पूर्व प्रमुख राजु सिंह कठायतको क्रसर उद्योग क्षेत्रतर्फ व्यवस्थापन गर्ने प्रयास भइरहेको छ। नगरपालिकाले कुहिने र नकुहिने फोहोर छुट्याएर व्यवस्थापन गर्ने नीति ल्याए पनि कार्यान्वयन पक्ष कमजोर देखिएको छ। दीर्घकालीन समाधानका लागि वडा नम्बर 8 मा आधुनिक फोहोर व्यवस्थापन केन्द्र बनाउने योजना अघि सारिएको छ, तर उपयुक्त जग्गा छनौटको लागि नगरपालिकाले प्रक्रिया नै सुरु गरेको छैन। यसैबीच दुनादुनै क्षेत्रमा सडक विस्तार र घेरबार भए पनि मूल समस्या भने स्थानीयको असहयोग र स्पष्ट दीर्घकालीन रणनीतिको अभाव रहेको छ। समग्रमा स्पष्ट योजना, स्थानीय सहकार्य र स्थायी संरचनाको अभावका कारण चन्दननाथ नगरपालिकामा फोहोर व्यवस्थापन दिन प्रतिदिन जटिल बन्दै गएको छ। यदि तत्काल ठोस पहल नगर्ने हो भने यो समस्या सार्वजनिक स्वास्थ्य सङ्कटमा रूपान्तरण हुने सङ्केत देखिन थालेको छ। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा सल्यानको प्रसङ्ग। सल्यानको कालीमाटी गाउँपालिकामा बाघको आक्रमणबाट एउटै घरका 9वटा बाख्रा मरेका छन् भने 2वटा घाइते र 2वटा बेपत्ता भएका छन्। कालीमाटी गाउँपालिका 3 साठी घरेका स्थानीय किसान सागर रेउलेका बाख्रालाई चरीचरणका क्रममा धनारी सामुदायिक वन क्षेत्रमा बाघले आक्रमण गरेको हो। चैत 3 गते दिउँसो करिब 3 बजेतिर भएको उक्त घटनामा घरमा रहेका 19 बाख्रामध्ये अधिकांश क्षति पुगेको उहाँले बताउनु भएको छ। हुम्लाको।